शुक्रबार दक्षिण कोरिया रोजगार अनुमति प्रणाली EPS परीक्षाको विषयलाई लिएर आन्दोलनमा उत्रिएका युवाहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गरे। ललितपुरको बालकुमारी क्षेत्रमा भएको झडपको क्रममा अहिलेसम्म 2 जना युवाको ज्यान पनि गइसकेको छ। उनीहरूको मृत्युको कारण भने अहिलेसम्म यकिन भइसकेको छैन। कोरियामा पानी जहाज बनाउने काम सिप बिल्डिङको परीक्षामा सहभागी भएर अनुत्तीर्ण भएका युवाहरू बिहिबारदेखि नै शाखा बाहिर पुगेर आक्रोश पोखिरहेका थिए। उनीहरूलाई शाखाले गेटबाट प्रवेश नै दिएको थिएन। शाखाले बिहिबार बिहानदेखि सुरक्षा व्यवस्था कडाइ गरेको थियो। दक्षिण कोरियाले नेपालबाट EPS प्रणाली मार्फत खास गरी उत्पादनमूलक तथा कृषि क्षेत्रमा हरेक वर्ष श्रमिकहरू लैजाने गरेको थियो। पछिल्लो समय सिप बिल्डिङमा पनि ठूलो संख्यामा लैजान थालेको छ। यो वर्ष पनि कोरियाले यी क्षेत्रमा श्रमिकहरू लैजान परीक्षा आवेदन खुलाइरहेको छ। सन् 2023मा सिप बिल्डिङको लागि पनि आवेदन खुलेको थियो। त्यसमा 35,708 जनाको आवेदन परेको EPS शाखाले जनाएको छ। यसको भाषा तथा सिप परीक्षा भइसकेको छ। सिप परीक्षामा 3,989 जना उत्तीर्ण भएका छन्। सिप बिल्डिङ भाषा परीक्षा सन् 2023 सेप्टेम्बर 18मा भएको थियो। त्यस्तै कोरियाले उत्पादन क्षेत्रतर्फ लैजाने श्रमिकको लागि यही पुस 2 गते आवेदन खुलाएको थियो। यसमा अहिलेसम्मकै सबैभन्दा धेरै आवेदन परेको छ। शाखाका अनुसार 1,43,812 जनाले आवेदन दिएका छन्। EPS शाखाले यसअघि सन् 2023मै अन्य क्षेत्रतर्फ कोरियन भाषा परीक्षामा सामेल भएकाहरूले उत्पादनमूलक क्षेत्रको लागि फेरि आवेदन दिन नपाउने भन्दै सूचना निकालेको थियो। त्यही अनुसार उत्पादन क्षेत्रतर्फमा सिप बिल्डिङको परीक्षामा सामेल भएर अनुत्तीर्ण भएकाहरूले आवेदन दिन पाएनन्। उनीहरूको संख्या 30,000 भन्दा बढिरहेको छ। उत्पादन क्षेत्रमा आवेदन दिन नपाउने भएपछि सिप बिल्डिङमा सहभागी सुरज पाठक सहित 18 जनाले उत्पादनमूलक क्षेत्रको परीक्षामा आवेदन दिन पाउनुपर्ने माग राख्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरेका थिए। उच्च अदालत पाटनले पुस 5 गते मुद्दा दायर गर्ने 18 जनालाई उत्पादन क्षेत्रमा रोजगारीको लागि परीक्षा आवेदनमा सहभागी गराउन अन्तरिम आदेश जारी गरेको थियो। अदालतको आदेश अनुसार 18 जनालाई परीक्षा आवेदनको लागि शाखाले शुक्रबार डाक्यो। तर सिप बिल्डिङ परीक्षामा सामेल बाँकी 30,000 भन्दा बढीको कुनै निर्कल भएन। उनीहरू मध्येकै केही युवाहरू शुक्रबार आन्दोलनमा उत्रिएका हुन्। हामीले 18 जनालाई फारम भर्न बोलाएका थियौँ। सिप बिल्डिङमा सहभागी भएर अनुत्तीर्ण सबैजना आउनुभएछ। तनाव भयो, EPS शाखाका निर्देशक गुरुदत्त सुवेदीले हामीसँग भने। हामीले सुवेदीलाई सिप बिल्डिङको परीक्षामा सहभागीहरूलाई उत्पादनमूलक क्षेत्रको परीक्षामा सहभागी हुन नदिनुको कारण के हो भनेर सोधेका थियौँ। उनले कोरियाको मानव संसाधन विभागको नियमअनुसार नै सूचना निकालिएको दावी गरे। यो हामीले बनाएको नियम होइन, कोरिया सरकारको नै नियम हो, उनले दावी गर्दै भने। कोरियाको नियमअनुसार एक वर्षभित्र एउटा क्षेत्रको लागि परीक्षामा सामेल भएकालाई अन्य क्षेत्रको परीक्षामा सामेल गराउन पाइँदैन। हामीसँग कोरियाले यसबारे पठाएको पत्र छ, उनले भने। हामीले यो समाचार तयार पार्दासम्म पनि उनले पत्र भने उपलब्ध गराएका छैनन् र पछि उनीहरू सम्पर्कमा पनि आएका छैनन्। यसअघि नै हामीले उनलाई अदालतले सुरुमा आदेश दिएको 18 जना चाहिँ परीक्षामा कसरी सामेल हुन पाउने भए त भनेर सोधेका थियौँ। उनले भने, अदालतकै आदेश भएको कारण हामीले कोरिया सरकारसँग आग्रह गरेका छौँ। हामीले अदालतको आदेश नकार्न मिल्दैन, बाध्यकारी हुन्छौँ, मान्नै पर्छ। उहाँहरूले आवेदन दिन पाउनुपर्ने व्यवस्था गरिदिनुहोस् भनेर आग्रह गरेपछि कोरिया सरकार सकारात्मक भएको हो। उहाँहरूलाई लैजाने कि नलैजाने विषयमा औपचारिक कुरा भएको छैन, हामी कुरा गर्छौँ। शुक्रबार आन्दोलन चर्किएपछि उच्च अदालत पाटनका न्यायाधीश चन्द्रमणि ग्यावालीको एकल इजलासले आन्दोलनरत सबैलाई परीक्षामा सहभागी गराउन अन्तरिम आदेश दिएको छ। यसअघि कोरियाले कृषि र उत्पादन क्षेत्रको परीक्षा आवेदन एकै पटक जस्तो खुलाउँथ्यो। युवाहरूले जुन क्षेत्र ठिक लाग्छ एउटा छानेर फारम भर्थे। कोरियाले EPS प्रणाली मार्फत सन् 2008 देखि नेपाली श्रमिक लैजान थालेको हो। शाखाका अनुसार हालसम्म 1,10,000 जनाभन्दा धेरै नेपाली युवाहरू कोरिया पुगिसकेका छन्। हाल कोरियामा 50,000 हाराहारीमा नेपाली श्रमिकहरू काम गरिरहेका छन्। शान्त स्वभाव, आफ्नो कर्ममा विश्वास गर्ने र लगनशील तथा परिश्रमी, यी गुण दक्षिण कोरियालीहरूको हो। रिसलाई सकभर निकै टाढा राख्छन् उनीहरू। हिंसा, बन्द हडताल, आन्दोलन नरुचाउने कोरियन रोजगारदाता कामप्रतिको लगावको कारण नै नेपाली कामदारलाई रोज्ने गरेका छन्, जसले गर्दा वर्षेनी धेरै नेपाली रोजगार अनुमति प्रणाली EPS मार्फत भाषा परीक्षा पास गरेर कोरिया जाने गरेका छन्।
हाल कोरियामा 45,000 भन्दा बढीको संख्यामा नेपाली श्रमिकहरू छन्। सन् 2008 देखि हालसम्म 1,05,000 भन्दा बढी नेपाली कोरिया पुगिसकेका छन्। एकातिर कोरिया जाने नेपाली बढिरहेका छन् भने अर्कोतिर पछिल्लो समय कोरियाको नाममा आन्दोलन समेत बढिरहेको छ। भर्खरै मात्रै उत्पादनमूलक क्षेत्रमा आवेदन फारम भर्न नदिएको भन्दै आन्दोलनरत दुईजनाको ज्यान गएको छ। यसरी प्रहरीसँगको झडपमा दुईजना युवाले ज्यान गुमाउन पुगे। इपिएसका विषयमा नेपालमा भइरहेको हरेक गतिविधि कोरिया सरकारले नियालिरहेको हुन्छ। कोरियाले नेपालमै कार्यालय स्थापना गरेर इपिएस बारे गतिविधिहरू गर्दै आइरहेको छ। एचआरडी दक्षिण कोरिया मार्फत उसले इपिएसको कार्य गर्दै आइरहेको हो। उसले नेपालमा भइरहेको आन्दोलनबारे समेत नियालिरहेको हुन्छ। यस्ता गतिविधिले इपिएस बन्द हुने खतरा बढेको बताइन्छ। पछिल्लो समय इपिएसलाई लिएर बढी नै आन्दोलन चलिरहेका छन् नेपालमा। शुक्रबारको आन्दोलन सिप बिल्डिङको क्षेत्रको लागि आवेदन दिएका तर पास हुन नसकेकाहरूले उत्पादनमूलक क्षेत्रमा समेत आवेदन दिन पाउनुपर्ने माग राखेर भएको हो। 31,000 भन्दा बढीको संख्यामा रहेका उनीहरूले सूचना जारी भएदेखि नै ज्ञापन पत्र बुझाउने, इपिएस कार्यालय घेराउ गर्ने, धरना दिने लगायतका कार्यहरू गर्दै आइरहेका थिए। यसअघि गत असारमा कोरिया रिटर्न्सहरूले पनि आन्दोलन गरे। परीक्षामा पास गराएर लामो समयदेखि कोरिया नपठाएको भन्दै उनीहरू आन्दोलित भएका थिए। 5 वर्ष कोरियामा काम गरेर फर्केर आएकाहरू सन् 2022मा पुनः परीक्षा दिएर पास भई कोरिया जान प्रतीक्षारत थिए। तर कोरिया जाने पालो नआएको भन्दै उनीहरूले इपिएस कोरिया शाखा कार्यालयमा धरना दिनुको साथै सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। पछि उनीहरूसँग सम्झौता गरियो। उनीहरूसँगको सम्झौताको कारण केही समय नयाँ आवेदन नै बन्द गरिएको थियो। उनीहरूसँग सहमति गरिएपछि अहिले आन्दोलनरत युवाहरू समेत त्यसलाई रिफरेन्स लिन थालेका छन्। त्यस्तै केही समय अगाडि कोरियामा नै पनि नेपालीहरूले विरोध प्रदर्शन गरेका थिए। यसरी पटक पटकको आन्दोलन तथा विरोधलाई कोरियनहरूले नजिकबाट नियालिरहेका छन्। उनीहरूले यस विषयमा कुनै पनि निर्णय गर्न सक्ने भन्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय चिन्तित छ। मन्त्रालयका सहसचिव राजीव पोखरेलले इपिएससँग जोडिएर हुने आन्दोलनबारे कोरियालीहरू सधैँ जानकार रहने गरेका बताए। विरोध प्रदर्शनको कारण कोरियाले इपिएसको कोटा अन्यत्र लैजान्छ कि भन्ने डर यथावत रहेको उनको भनाइ छ। कोरियाले इपिएस मार्फत नेपाल सहित 16 देशबाट कामदार लैजाने गरेको छ। सबै देशमा एउटै छनौट प्रणाली लागू हुन्छ, कुनै देशको लागि मात्रै फरक गर्दैन। यस्तो अवस्थामा हामीले भनेर हाम्रा लागि मात्रै नियम परिवर्तन नगर्न सक्छ। कहिले काहीँ हुने घटनाबारे त कन्भिन्स गराउन सकिन्छ, तर निरन्तर यस्तै खालको घटना भइरहेको खण्डमा केही भन्न नसकिने उनको भनाइ छ। अहिले भइरहेको आन्दोलनको विषय र अदालतबाट आएको आदेशबारे एचआरडी कोरियासँग कुरा गरेका थियौँ। जवाफमा अदालतबाट आदेश आएको भए हुन्छ, आवेदन लिन्छौँ भनेर कन्भिन्स भएका थिए पोखरेलले भने। इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीले इपिएस प्रणाली खतरामा रहेको संकेत गरे। अहिलेको आन्दोलनले केही नहुन सक्छ, तर हामीले केही भन्न सक्ने अवस्था हुँदैन उनले भने। यसअघि कोरिया महामारीको बेलामा लामो समय इपिएस रोकिएको थियो। त्यसपछि विभिन्न मापदण्ड तय गरेर खोलिएको थियो। कोरिया सरकारले कोभिडको कारण देखाउँदै ट्रान्जिट बन्द गरेर सिधा हवाई उडान मार्फत कामदार लैजाने भनेको थियो। सोही आधारमा 2078 सालदेखि सिधा उडान मार्फत कामदार जाने गरेका छन्।